नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। रवि लामिछाने र बालेन शाह बालेन्द्र बीच सात बुँदे सम्झौता भएको छ, अर्थात् बालेन शाह रासोपामा समाहित हुनुभएको छ र यसलाई धेरैले एउटा नेपालको नयाँ युगको सुरुवातको रूपमा अर्थ्याएका छन्। र स्वयं रवि लामिछानेले भन्नुभएको छ, सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्छ। तर यो सहमतिमा अट्ने भनिएको अर्को एउटा बहुचर्चित पात्र कुलमान घिसिङ र उहाँको पार्टी उज्यालो नेपाल पार्टी भने छुटेको वा छुट्याइएको छ। किन छुट्यो वा छुट्याइयो, यसबारेको प्रसङ्ग आजको कार्यक्रममा रहनेछ। हामीसँग उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य, धेरैले उहाँलाई पूर्व पत्रकारको रूपमा चिन्छन्, भ्रष्टाचार विरुद्धको एउटा अभियन्ताका रूपमा पनि चिन्छन्, केदार खड्का हुनुहुन्छ। स्वागत छ तपाईँलाई। अब रवि र बालेन बीचको सात बुँदे सहमति जो भएको छ, यसमा एउटा तपाईँ पार्टीको संरक्षकको एउटा निकट व्यक्ति पनि भएको हिसाबले, कुलमान घिसिङको एउटा विश्वासपात्र पनि भएको हिसाबले यो सहमतिलाई तपाईँहरूले कसरी लिनुभएको छ, तपाईँहरूको टिप्पणी सुरु हुन।
यो सहमति हुनुभन्दा अगाडि हामीले बालेनजीसँग पनि र रविजीको पार्टीसँग पनि हामीले घनीभूत छलफल गरेका थियौँ र श्रृङ्खलाबद्ध छलफल चलाएकै पनि थियौँ, भेटघाट पनि भएको हो र हामीले प्रशस्त नै लचकता हामीले अपनाएकै पनि थियौँ। हाम्रो नेतृत्वले पनि त्यसमा सहभागी जनाएको हुनाले र संरक्षकले पनि त्यसको सहभागिता जनाएको हुनाले हाम्रा बाटाहरू ओपन खुला नै थिए। तर त्यसो हुँदाहुँदै पनि कतिपय कुराहरू अलिकति अस्वाभाविक, अलिकति नसुहाउँदो र जुन लोकतान्त्रिक प्रक्रिया अनुसार र पार्टीको डेमोक्रेटिक भ्यालु र नर्म्स अनुसार चल्नुपर्ने भन्दा बाहिर उहाँहरूको चलखेल बढी हुने सम्भावना देखियो र पद लोलुपताको प्रवृत्ति दुवैतिर देखिएको हुनाले त्यसमा चाहिँ हामी एउटा परिपक्व र समयचेतसहित आएको उज्यालो नेपाल पार्टी सहमति हुन सक्ने सम्भावना थिएन। त्यसकारण त्यो अस्वाभाविकलाई हामीले चाहिँ नकारेकै हो।
भनेको यो सात बुँदे सहमतिप्रति तपाईँहरू असहमत हुनुहुन्छ?
हामी असहमत भन्दा नि उहाँहरूलाई हामी शुभकामना दिन्छौँ, तर यो परिपक्व सहमति होइन। यसले जेनजी आन्दोलनमाथि धोका दिएको छ र जेनजीको आकाङ्क्षा के हो भने आन्दोलनकै क्रममा पनि कुलमानजी एउटा प्रधानमन्त्रीको प्रोजेक्सनको रूपमा र अफर गरिएको भनेको पात्रको रूपमा आइसकेको हुनाले हामी पछाडि पनि प्रशस्त जेनजीका युवाहरूको सहानुभूति, सहयोग र सद्भावना र सहकार्यको श्रृङ्खला भएको हुनाले उहाँहरूलाई हामी बधाई दिन्छौँ, तर होसियारीपूर्वक।
कुलमानजी प्रधानमन्त्रीको प्रोजेक्सनको रूपमा
हाम्रो पार्टीले सेन्ट्रल कमिटीले निर्णय नै गरिसकेको छ कि हामी मिलेर गएको अवस्थामा पनि र एकल पार्टीको रूपमा गएको अवस्थामा पनि हामीले कुलमानजीलाई प्रधानमन्त्रीको प्रोजेक्सनमा लिएर जान्छौँ।
भनेको बालेन भर्सेस अब कुलमानजी हुनुहुने भयो प्रधानमन्त्रीको रूपमा।
अब उहाँहरूले के गर्नुभयो, सात बुँदाले त बालेनजीलाई प्रोजेक्सन गरेको देखिन्छ, तर बालेनजी धोकामा पर्नुभएको कुरा उहाँले बुझ्नु भएकै हुनुपर्छ भन्ने लाग्छ, किनभने उधारो प्रधानमन्त्रीको पद लिएर जाँदै हुनुहुन्छ।
कसरी
रासोपा एउटा स्थानीय स्तरसम्म केही ठाउँमा चाहिँ सङ्गठन बनाएर गएको पार्टी भएको हुनाले बालेनजीको त अहिले एक्लो प्रोजेक्सनमा आउनु भएको छ। उहाँ भर्खरै कालो चस्मा छोडेर बाहिर आउनुभएको हो, त्यसले गर्दा उहाँको त्यो सङ्गठनको विस्तार पनि भइ नसकेको र उहाँको पार्टी जुन भनिएको छ त्यो पनि त्यति मेच्युरिटी त्यसले प्राप्त गर्न नसकेको हुनाले उहाँले उधारो सम्झौता गरेर जानुभएको छ। त्यो स्थायी हुँदैन र त्यो स्थायित्व नहुने पार्टीले गरेको कुरालाई अब आम जनमानसले, आम भोटरले, मतदाताले त्यसलाई विश्वास गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन।
बालेनजी कसरी उधारो प्रधानमन्त्रीको प्रोजेक्सन, तपाईँहरूको कुलमानजी कसरी हाताहाती प्रधानमन्त्रीको प्रोजेक्सन?
हाम्रो के हो भने
अर्थात् कुलमानजी प्रधानमन्त्री हुने सुनिश्चितता कसरी वा बालेनजी प्रधानमन्त्री नहुने सुनिश्चितता कसरी?
कुलमानजी प्रधानमन्त्री हुने सुनिश्चितता के हो भने हामीले सुरुदेखि नै जुन बेलामा हामीले पार्टी सङ्गठन दर्ता गरेर गयौँ, हामीले पार्टीलाई अगाडि बढायौँ, त्यो बेलादेखि नै हामीले कुलमानजीलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा हामी लाने भनेर त्यो सन्देश रविजीलाई पनि गएको छ, त्यो बालनजीलाई पनि गएको छ, त्यो स्पष्ट नै छ। र त्यो मानेमा पनि हाम्रो पहिलेदेखिको प्रयास र हाम्रो पार्टीप्रतिको जुन सहानुभूति, मतदाताहरूको, आम जनमानसको, आम मिडियाको जुन सहानुभूति छ, त्यो सहानुभूतिको पक्ष पोषण हामी मार्फत भइरहेको छ भन्ने हामीलाई लागेको छ। अब बालनजीको जुन एउटा युवाहरूको केही पङ्क्तिहरूले उहाँलाई सहयोग गरेको छ, मन पराएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई हामी नकार्दैनौँ पनि। तर बालेनजीले रविजीको नेतृत्वलाई स्वीकारेर प्रधानमन्त्री 5 वर्ष पाउनुहुन्छ भने कुनै मानेमा पनि त्यो सुहाउँदो कुरा होइन। उहाँ चुनाव जितेर आउने सिट सङ्ख्या कति, आइसकेपछि संसदीय दलमा उहाँ चुनिने सम्भावना कति र त्यसपछि प्राइम मिनिस्टर हुने कति, र त्यसकारण त्यो सङ्गठनको उहाँको जुन मोडालिटी आएको छ, त्यो सात बुँदाको मोडालिटी आएको छ, त्यो प्राविधिक रूपमा त्यो सम्भावना देखेको कुरा नै होइन र बालेनजी त्यहाँनिर फस्नुभयो भन्ने हामीलाई लागेको छ।
जुन प्रश्न तपाईँले बालेनका प्रति चुनिएर आउने सङ्गठन आदि इत्यादि जे उठाउनुभयो, ठ्याक्कै त्यही प्रश्न कुलमानजीका हकमा उठाइयो भने
कुलमानजीको हैसियतमा उठाउँदाखेरि अनुभवको हिसाबले अनि उहाँको एउटा परिपक्वता, एउटा प्रशासनिक परिपक्वता र समयचेतको परिपक्वता, हिजो उहाँले जुन जुन निकायमा बसेर आफ्नो करिश्मा देखाएर आउनु भएको छ, आम मान्छेको घर घरमा चाहिँ बिजुली बालेको चाहिँ एउटा इतिहास बोकेर आउनु भएको छ र अहिले पनि एउटा परिपक्व नेतृत्वको हिसाबले शालीन व्यक्तित्वको रूपमा कुनै पनि दलहरूलाई गाली गर्दैनौँ हामी भन्ने छ। हामी पनि कुनै दलहरूलाई हामी गाली गर्दैनौँ, हिजोका पुराना दल हुन् अथवा नयाँ दलहरू हुन्, हामी सबैलाई हामी सद्भाव वितरण गरेर जान चाहन्छौँ। त्यसकारण त्यो शालीनता, त्यो चाहिँ एउटा स्वाभाविक नेतृत्वको पङ्क्तिबाट हामी आएको हुनाले हाम्रो सम्भावना बढी हुन्छ र हाम्रो परिपक्वताले हाम्रो नेतृत्वलाई झन् परिपक्व बनाएर लान्छ भन्ने लाग्छ।
होइन, जनताबाट चुनिने कुराको सुनिश्चितता हो नि त। जो कुरा तपाईँ बालेनका प्रति उठाउँदै हुनुहुन्छ त्यही कुरा कुलमानका प्रति चाहिँ जनताबाट चुनिने कुराको सुनिश्चितता के?
एक चाहिँ हामी समानुपातिक भोटको सङ्ख्या हाम्रो बढी हुन्छ र सँगसँगै हामीले यो प्रत्यक्ष निर्वाचनतर्फका पनि हाम्रा क्यान्डिडेटहरू यति परिपक्व आउँछन्। तपाईँले माघ 3 गतेसम्म हाम्रो सूची हेर्न सक्नुहुन्छ कि हामी कहाँ पहिले निर्वाचनमा जितेका र निर्वाचनमा हारेका र जनमत राम्रो भएका पुराना पार्टीका नेताहरू पनि हाम्रो सांसदको सूचीमा भएर आउनुहुन्छ र त्यो मानेमा पनि हामीले बहुमत ल्याउने सम्भावना बढी छ। र हामीले बालेन र रविजीको पार्टी बाहेक पनि हामीले चाहिँ नि अरू पार्टीहरूसँगको सहकार्यलाई हामीले खुला राखेका छौँ र उहाँको चुनावी तालमेलमा जाने सहकार्य पनि हामीले खुला राखेका छौँ र त्यो मानेमा पनि हाम्रो नेतृत्वबाट आउनेहरूको सिट सङ्ख्या हामी अरूभन्दा बढीमा ल्याउँछौँ भन्ने हाम्रो क्यालकुलेसन हो। किनभने हामी 165 सिटमै निर्वाचनमा जाँदैछौँ र समानुपातिक सिटमा पनि 110 सिटमै हामी जाँदैछौँ भन्दाखेरि हाम्रो नेसन वाइड क्याम्पेन तपाईँले हेर्नुहुन्छ भने अरू पार्टीले 30औं वर्ष लगाएर गरेको नेटवर्क आज हामी एक महिना जति मात्रै भएको छ। एक महिना जतिमा हामी 37 जिल्लामा हाम्रो चाहिँ हाम्रो नेटवर्क सिर्जना भइसकेको छ र हामी हाम्रा घर घरमा हाम्रा चर्चा हुन थालेको छ, हाम्रो नेतृत्वको चर्चा हुन थालेको छ, हाम्रो पार्टीको चर्चा हुन थालेको छ भने त्यहीबाट पनि हाम्रो तपाईँ आकलन गर्न सक्नुहुन्छ कि हामीले प्राप्त गर्ने मतको आधारमा हामी प्राइम मिनिस्टरको प्रोजेक्सन हामी कुलमानजीलाई लिएर जान्छौँ भन्ने हाम्रो हो।
तर आत्मरति खासै देगिलो हुन्न नि।
त्यसलाई अहिले तपाईँले आत्मरतिको रूपमा लिन सक्नुहुन्छ, तर त्यो आत्मरतिलाई हामी वास्तविकतामा परिवर्तन गर्छौँ।
होइन, आत्मरति आत्मविश्वासमा परिणत हुन त त्यति बेला सम्भव छ जति बेला जनताले पत्याइदिनु पर्यो।
त्यो त जनताकै हातमा पर्छ, तर जनताको पत्याउने आधारहरू हामीसँग भएको हुनाले हामी त्यो आत्मरति होइन कि आत्मसन्तुष्टिलाई हामीले प्रोजेक्सन गरिरहेका छौँ। हिजो मात्रै पनि हाम्रो केन्द्रीय कमिटीको छलफल हुँदाखेरि यी विषयमा हामीले प्रशस्त घनीभूत छलफल गरिसकेका छौँ। त्यसकारण उहाँहरूको सात बुँदेबाट न त हामी आक्रोशित भएका छौँ, न हामी आत्तिएका छौँ, न हामी डिफेन्सिभ भएका छौँ, न हामी अफेन्सिभ भएका छौँ। हामीहरू स्वतन्त्र रूपमा चुनावी माहौल हो, एउटा लेभल प्लेइङ चाहिँ फिल्ड सबैको बराबर भइहाल्छ। हामी त्यो लेभल प्लेइङ फिल्डलाई हामी प्रयोग गर्छौँ र हामी जनमत जित्छौँ भन्ने हामीलाई लागेको छ।
तर सहमति लगत्तै रविजीले भन्नुभएको छ, सहमति नेताले खोजेको जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्छ। तपाईँहरूले चाहिँ खास गरी नेताले खोजे जस्तो, कुलमानजीले खोजेको जस्तोमा तपाईँहरू अड्किँदा यो समस्या भएर छ होइन?
भोपालजी, यसरी भनौँ, हामीले कहिले पनि कुलमानजीले खोजेको र कुलमानजीले हामी देवत्वकरण गरेर गएकै होइन। हामीले त काम गर्ने मान्छेलाई
तर प्रधानमन्त्रीको प्रोजेक्सनमा तपाईँहरूले अलरेडी गरेका कारण हामी किन अरूलाई मान्नुपर्छ भन्ने जो तपाईँले अघि भाष्य प्रस्तुत गर्नुभयो त्यसले त अड्काएको देखियो।
त्यस्तो छैन। हामीले त भन्यौँ नि, हामीले त्यो कुलमानजीसँग पनि रविजीसँगको चरणमा के कुरा गरेको छ भने हाम्रो पार्टीको नाम र हामीले लिएको चुनावको चिन्हलाई प्रयोग गर्न आउनु सबै कुरा छोडिदिने भने त कुलमानजीले उहाँको नेगोसिएसनको टेबलमै भन्नुभएको छ। त्यत्रो अफर हामीले त्यो खुला हृदय हामीले प्रस्तुत गरेका छौँ। त्यो गर्दा गर्दै पनि उहाँहरू चाहिँ असाध्यै अलिक कनिङ तरिकाले प्रस्तुत हुनुहुन्छ भनेदेखि हामी त्यसमा सहमति भएर जाँदैनौँ। हामीले उहाँलाई त्यहाँ त्यागेर हिँडेकै हो वास्तवमा। त्यसमा हामी सहमत गर्न सक्दैनौँ भनेर गएकै हो हामीहरू।
भनेपछि तपाईँहरू छुट्टिनु भएको किन आफै छुट्टिएर हिँडिसक्नु भयो
हामीले त्यो चाहिँ हामीलाई त्यति धेरै अब हामी सहकार्य हामी टुट्दैनौँ, उहाँहरूसँगको सहकार्य हामी चालु नै राख्छौँ। त्यो जनमतसँग त्यो हामीले निर्वाचनको तालमेलमा भएर होला, निर्वाचन क्षेत्रमा भेटघाट गर्ने कुरा होला, भोलि सरकार बनाउने क्रममा हामी त्यो बाटो खुलै राखेका हुन्छौँ।
भनेको त्यो कस्तो?
तर वर्तमानको त्यो सात बुँदे सहमतिसँग हाम्रो कुनै सहमति नभएको हुनाले हामीले शुभकामना दिन्छौँ उहाँहरूलाई।
ठ्याक्कै तपाईँहरूको बिग्रेको बिन्दु के हो उहाँहरूसँग? किनकि तपाईँहरू बालेनसँग पनि पटक पटक र बडो सामिप्यमा रहेर संवादमा हुनुहुन्थ्यो, रविजीसँग त उहाँ जेलमै हुँदा पनि उहाँहरूको पार्टीसँग तपाईँहरूको सघन रूपमा छलफल भएको थियो। बिग्रेको बिन्दु ठ्याक्कै के हो?
होइन, बिग्रेको बिन्दु भन्दाखेरि उहाँहरू जसरी प्रस्तुत हुनुभयो र त्यो पदीय हैसियत र बाँडफाँडको हैसियतमा जुन किसिमको आउनुभयो, त्यो सङ्ख्याको वितरणको कुरा गर्नुहोस्, साझेदारीको सङ्ख्या साझेदारीको कुरा, सिट साझेदारीको कुरा गर्नुहोस्, त्यसपछि प्राइम मिनिस्टर को जाने र को नजानेको कुरा गर्नु। हामीले त प्राइम मिनिस्टर यदि तपाईँ यो हाम्रो चाहिँ नाम र उसमा आउनुहुन्छ, चुनाव चिन्हमा आउनुहुन्छ भन्दा प्राइम मिनिस्टर कसैलाई पनि नतोकेर जाने, प्राइम मिनिस्टर कसैलाई पनि नतोक्ने, त्यो समय हामीले अफर गरे हो नि त। हामी कुनै व्यक्तिलाई हामी राख्दैनौँ। कुलमानजी यदि तिनवटा सँगै हामी सहकार्य गरेको भएदेखि हामी कुलमानजीलाई प्राइम मिनिस्टरको क्यान्डिडेट भन्न जाँदैन पनि थियौँ, हामी सहकार्य गर्थ्यौँ।
अब चाहिँ बाध्यता पर्यो।
अब त हामी बाध्यता नभन्नुहोस्, हाम्रो त्यो पहिलेकै त्यो निरन्तरता जुन थियो कुलमानजीलाई अगाडि जाने एउटा चाहिँ एउटा सशक्त व्यक्तित्व पर्सनालिटी बनाएको, आफू काम गरेर देखाएको मान्छेलाई त्यो हैसियतमा लानुपर्छ भन्ने कुरा त हामीले पहिलेदेखि घोषणै गयो, यो हाम्रो घोषित नीति नै थियो। तर बिचमा हामीले तिनजना जेनजीको आन्दोलनपछि र त्यो एसपिरेसनबाट हामी पनि आएको हुनाले मिल्छ भनेदेखि प्राइम मिनिस्टरको क्यान्डिडेटलाई पनि हामी प्रोजेक्सन नगर्ने, त्यसलाई सहअध्यक्षको रूपमा तिनवटा जुन शक्ति छ तिनवटा शक्तिलाई सहअध्यक्षको रूपमा लिएर जाउँ र पार्टीको अरू ऱ्याङ्क एन्ड फाइल सिट सङ्ख्या कुराहरू त त्यो प्राविधिक कुरा हो, हामी त्यसलाई मिलाउँला भनेरै भन्थ्यौँ।
अब आजको दिनमा चाहिँ तपाईँलाई खास गरी कुलमानजीको ब्रेन भनेर पनि मान्छेले कतिपयले अर्थ्याउँदा रहेछन्। यो सहमति लगत्तैको तपाईँको सामाजिक सञ्जालमा आएको एउटा क्याप्सन हेरेको थिएँ मैले, त्यहाँ तपाईँले भन्नुभएको छ कि भर्खरै बालेन रविको 7 बुँदे सम्झौताले उनीहरूको अपरिपक्व पदाकांक्षी हरकतले जेनजी आन्दोलनको मर्म धुलिसात भएको छ।
त्यो आज बिहानै उहाँहरूको जुन सहमति गर्नुभयो त्यसको केही समयपछि नै मैले तत्कालै त्यो राति नै उठेर लेखेको स्ट्याटस हो त्यो। त्यो सही नै हो, किनभने जेनजीको आन्दोलनले उसलाई कुलमानको पार्टी उज्यालो नेपाललाई छोडेर जानु भनेको थिएन। जेनजीको आन्दोलन यी खालका परिवर्तन शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने थियो, तर उहाँहरू चाहिँ अलिकति बढी अपरिपक्वता देखाउनु भयो। त्यो परिपक्वता त्यहाँनिर झल्किँदैन। त्यो एउटा बालेनजीको र उसको रविजीको चाहिँ त्यो बचकनापन हो भन्ने लाग्छ। त्यसले जेनजीको जनमत लिँदैन।
जेनजीले तपाईँहरूलाई छोडेर नजानुहोस् भनेको थियो मर्म।
त्यो त्यही नै हो, सुरुदेखिको त्यही नै हो। नभए भने कुलमानजी
यसको अर्थ त तपाईँहरू यसको अर्थ त प्रो रासोपा हुनुहुँदो रहेछ नि।
होइन, कुलमानजी
किन आखिर यो धेरै यति तहको तपाईँहरू आखिर प्रो रासोपा नै हुनुहुन्थ्यो भने किन यो तहको फेरि?
होइन प्रो रासोपा भने कसरी भन्न सकेला र? त्यो ढङ्गले पनि नहेर्नु। प्रो रासोपा भन्दा नि त्यो हाम्रो आफ्नै पनि एजेन्डा हो नि त। हामी तपाईँले हेर्नुहुन्छ रासोपा त अघिदेखि दर्ता भएर बसेको एउटा संसदमा पनि प्रतिनिधित्व गरिसकेको पार्टी हो, तर हामी त संसदमा पनि पुगेका थिएनौँ।
तर त्यो बेलाको जेनजीको विद्रोहको क्रेज हेर्दाखेरि जेलमा रहेका रविलाई निकाल्नेसम्मको तागत त्यो समूहले राखेको थियो।
हामीले
बालेनलाई प्रधानमन्त्री नो अर नेभरसम्म भनेको उनी नगएको हो होइन। त्यो समूहले त एउटा सोलो रूपमा जेनजीको मूल समूहलाई, मूल मर्मलाई उनीहरूले समेटियो भन्दाखेरि किन गलत हुन्छ?
त्यसमा भोपालजी जेनजीको पनि सबै समूह त्यहाँ गएको थिएन, केही समूह अथवा उहाँहरूबाटै प्रायोजित जेनजीका नाममा प्रायोजित केही समूहहरू मात्रै गएको थियो।
कसरी धुलिसात हुन्छ?
तपाईँले मेजर जेनजी ग्रुपहरू जो साँच्चीकै यसमा चाहिँ तपाईँले मिराज ढुङ्गानाको कुरा गर्नुहोस् होइन, अन्य युवाहरूको कुरा गर्नुहोस्, अहिले पनि कुलमानजीसँगै जानुपर्छ भनेको छ।
उनी त जेनजी आन्दोलनमा सधैँ थिएनन् नि।
किनभने कुलमानजीले यो सरकार अहिलेको सरकार बन्ने क्रममा नै कुलमानजी नजाउन्जेलसम्म, कुलमानजीले यस नभनुन्जेलसम्म सरकार बन्ने अवस्था थिएन। जेनजीको चाहिँ त्यो समूहको चाहिँ रुचि र चाहना चाहिँ कुलमानजीले सरकारमा जानुपर्छ भनेर सुशीला कार्कीले नै, अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूले नै तपाईँ आइदिनुहोस्, नभइकन यहाँ सरकार बनाउनु पनि गाह्रो भनेर त्यसरी गएको चाहिँ एउटा डिमान्डमा जानुभएको कुलमानजी। कुलमानजी आफैले खोजेर त्यो मन्त्री खान जानुभएको होइन, मन्त्री खोजेर जानुभएको होइन, उहाँ डिमान्डमा जानुभएको, त्यो तत्कालीन समयको आवश्यकताले रुचाएर गएको व्यक्तित्व हो। त्यो मानेमा पनि हामीहरू रासोपाको एजेन्डामा हामी थियौँ भन्ने होइन, हाम्रो एजेन्डामा रासोपा अगाडि बढ्दै आइरहेको अवस्था चाहिँ हो।
तर जेनजी आन्दोलनको जो सडकमा देखिने र खास गरी डकुमेन्टमा काम गरेको समूहहरू त आजको दिनमा बालेन र रविहरूसँगै पुग्नुभयो नि, सुदन गुरुङदेखि रक्षा बमहरूसम्म।
त्यो अहिले केही समय गएको जस्तो देखिन्छ, त्यो हेर्दाखेरि देखिन्छ, तर आम रूपमा त्यो तपाईँ हेर्दै जानु होला, त्यो सात बुँदे सहमतिप्रति चाहिँ असहमति राख्ने जेनजी ग्रुपहरू कति निस्किन्छन् तपाईँ हेर्दै जानु होला।
त्यो जेनजीले त्यति धेरै डिमान्ड गरेको तपाईँले सुन्नु भएन त्यो बेला डिस्कर्डदेखि अनेक प्लेटफर्ममा बालेन नो अर नेभर प्रधानमन्त्रीमा अहिले आऊ नत्र नेभर भनेर त्यति धेरै अफर गरेको तपाईँलाई थाहा छ कि छैन?
होइन, त्यो बेलामा बालेनले अफर गर्दा गर्दै पनि बालेनले फेरि त्यो पदको जोखिम त नउठाएको पनि त हो नि, त्यसलाई पनि हामीले क्यालकुलेसनमा लिनु पर्ला नि त।
संज्ञानमा लिनु पर्ला नि त।
भनेको मूल खास गरी जेनजीको मूल त उनीसँग उनको छारीमा छ भन्ने कुरा पुष्टि गर्दैन यसले? जो तपाईँहरू क्लेम गर्दै हुन्छ होला, केही अंश तपाईँहरूसँग पनि छ, त्यसलाई नकार्न नसकेला, तर मूल रूपमा त उनको छारीमा रहेको छ जेनजी समूह भन्यो भने त्यो अतिशयोक्ति हुन्छ र?
अनि त्यो असङ्गठित रूपमा स्क्वाडमा आएको चाहिँ रूपमा हेर्दाखेरि तपाईँले भन्न सक्नु, स्क्वाडमा आएको रूपमा हेर्दाखेरि भन्न सक्नुहोला कि केही सङ्ख्या त्यहाँ बालेनको सङ्गठनमा अलिकति बढी छ, उहाँहरूको आवाज बढी छ भन्नेमा तपाईँ भन्न सक्नुहोला। के त त्यत्तिकै असङ्गठित शक्तिले नै पार्लियामेन्ट इलेक्सनको कन्स्टिट्युन्सी जित्न सक्छ भन्ने तपाईँलाई लाग्छ?
त्यो त फ्याक्ट नै हो नि।
त्यो त देखिँदैन, त्यो सिनारियो देखिँदैन। किनभने यो अर्बन सेटअपको चाहिँ मात्रै इलेक्सनको कुरा हो, त्यसले सबैतिर छुन्छ भन्ने चाहिँ छैन। त्यो मानेमा पनि हामीले हेर्दाखेरि चाहिँ सबै कुरा सोलो डोलो रूपमा बालेनको पक्षमा जाला अथवा अन्यतिर जाला भन्ने पनि छैन। हामी पनि क्लेम गर्दैनौँ कि सबै जेनजीको भोट हामीतिर प्राप्त हुन्छ, उहाँहरूको चाहिँ एसपिरेसन हामीले मात्रै प्रतिनिधित्व गर्छौँ हामी भन्दैनौँ। तर हाम्रो जुन पार्टीको नेतृत्व छ त हाम्रो पार्टीको नेतृत्व त जेनजीले रुचाएको पात्र हो नि त। अहिले पनि कुलमानजीको चाहिँ विरोधहरू प्रतिपक्षीहरूबाट अथवा पुराना शक्तिहरूबाट कुलमानजी अहिले पनि मन्त्री भएर बसेको हुनाले के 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 भन्ने गुनासोहरू चाहिँ सुनिन्छ, उहाँहरू उद्घाटन गर्दै हिँडेको भन्ने गुनासो सुनिन्छ। तर आम जेनजीहरूले त्यसको विरोधको आवाज त सुनेको छैन हामीले। त्यसले गर्दाखेरि अहिले पनि जेनजीको विश्वासिलो र आठ भरोसाको पात्र भनेको कुलमानजी हो। त्यो मानेमा चाहिँ उज्यालो नेपाल पार्टीको जुन नेतृत्वलाई हामीले प्रोजेक्सन गरिरहेका छौँ त्यसमा त अन्यथा हेर्नुपर्छ जस्तो लाग्दैन।
तर तपाईँहरूभन्दा फार बेटर र गाउँ गाउँसम्म एउटा रुटमा पुगिसकेको सङ्गठनको हिसाबले रासोपा जहाँ समाहित भएर बालेनहरू समाहित हुनुभएको छ, त्यो असङ्गठित पनि अब सङ्गठित हुँदैछ। तपाईँहरू त भर्खर एक महिना हाराहारी, जसको सङ्गठन तपाईँले भनेअनुसारै 37 जिल्लाभन्दा बढी बाँकी फैलिसकेको छैन, यो तुलना हुन्छ फेरि आफैमा
होइन, तुलना त नगरौँ, किनभने उहाँ 4 वर्ष अगाडि आएको पार्टी र हामी एक महिना अगाडि मात्रै अलिकति क्याम्पेनमा लागेको पार्टी हिसाबले त्यो जुन किसिमको नेटवर्क उहाँहरूको होला त्यो स्कुलको नेटवर्क चाहिँ हाम्रो नहोला। तर त्यति भन्दा भन्दै पनि आम भोटर्स 1 करोड 90 लाख हाराहारीको पपुलेसनको भोटरमा हामी चाहिँ जुन किसिमको साइलेन्ट भोटर्सहरू छन्, जुन किसिमको क्रेज उज्यालो नेपालप्रतिको छोटो समयमा राष्ट्रिय स्तर, प्रोभिन्सियल स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा समेत जुन जनमत निर्माण भएको छ त्यसबाट त हामी अत्यन्त उत्साहित छौँ।
हाराहारी।
र हाम्रो पार्टीसँग जोडिन आउनेहरूको सङ्ख्या यति छ कि हामीहरूलाई त्यो कतिलाई भनेर उहाँहरूलाई मनाउन र उहाँहरूसँग सहकार्य गर्ने कि नगर्नेको छानबिन गर्न नै हामीले समस्या परिरहेछ। त्यो उसमा चाहिँ अवस्थाबाट हामी गुज्रिरहेका छौँ। त्यसकारण चाहिँ हाम्रो विश्वास चाहिँ के हो भने आम जनमत हामीप्रति छ, रुचि राख्छ र हामीप्रति एउटा आड भरोसाको रूपमा यो पार्टीले आगामी नेतृत्वले यसलाई चाहिँ लैजान्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
अब यो एउटा भनाइ छ नि, फलामले फलाम काट्छ। तपाईँहरू त एक अर्का जो विकल्पको रूपमा आएका यिनीहरू सहकार्य गरून् वा एउटै पार्टी हुन् भन्ने थियो, त्यो त एक अर्काको रूपमा कैँचीको काम गर्ने भए होइन? तपाईँ आफैले भन्नुभयो बालेनसँगको अबको बालेन भर्सेस कुलमान हो प्रधानमन्त्रीको प्रोजेक्सनको हिसाबले भन्दा त त्यो त कैँचीको काम गर्ने भयो नि यो दुइटाले एकअर्कालाई।
होइन, हामी जनमत जान्छौँ, हामी उहाँहरूको हामी खण्ड खण्ड रूपमा हामी विरोध गर्दैनौँ, तर हाम्रो प्रस्तुति हाम्रो कार्यक्रम लिएर जान्छौँ र हाम्रो कार्यक्रम लिएर गइसकेपछि म आफै पनि अहिले चुनावी घोषणापत्रको तयारीमा, लेखनको तयारीमा लागिरहेको हुनाले त्यसमा पनि हामी सोच्दैछौँ कि हामीले हाम्रो अभिमतलाई प्रस्तुत गर्दाखेरि कुन ढङ्गले हामी जाँदाखेरि बढीभन्दा बढी आम जनतालाई हामीले स्पष्ट सक्छौँ, हाम्रो सिद्धान्तका कुराहरू हामीले दिने कार्यक्रमहरूका बारेमा हामी कसरी प्रस्तुत हुन्छौँ भनेर हामीले त्यसमा घनीभूत छलफल पार्टीभित्र चलाइरहेका छौँ र त्यो मानेमा पनि हामी मन जितेर जान्छौँ। हामी कुनै पनि पार्टीलाई हामी विरोध गर्दैनौँ। अहिले पनि हेर्नुहुन्छ भने कुलमानजीले त सार्वजनिक रूपमा पटक पटक भन्नुभएको छ, हामी कुनै पार्टीलाई पनि हाम्रो तिक्तता सिर्जना हुने गरी कुनै पार्टीलाई पनि हामी विरोध गर्दैनौँ र उसमै अस्वाभाविक तरिकाले कसैको समर्थन र कसैको विरोध पनि हामी गर्दैनौँ। हाम्रा एजेन्डा लिएर जान्छौँ। हामी एउटा नयाँ वातावरण, लोकतन्त्रको नयाँ सृजनात्मक राजनीतिक सोचलाई हामीले अगाडि बढाउन खोज्दैछौँ।
तर एउटा चाहिँ जो सहमति गर्ने नजिक नजिक पुगेर तपाईँहरू ब्याक हुने अवस्था आयो, मैले कतै सञ्जाल हुँदै हेरिराखेको थिएँ, बालेनलाई हतियार बनाएर कुलमानले रविमाथि एक खालको भविष्यमा पार्टी क्याप्चर गर्ने नीति लिन खोजेका थिए, त्यसकारण पनि यो सम्भव हुन सकेन। जस्तो कि बालेनसहित मिल्ने भने 60% चाहिँ हिस्सा हामीलाई चाहिन्छ हामीसहित मिल्दा भनेर अल्पमतमा संस्थापनलाई नै पार्न खोजिसके पछाडि तपाईँहरू समस्यामा पर्नुभयो भनिन्छ। र खास गरी माछो लिन खोजिराखेका थिए कुलमानले, भ्यागुतोमै फसे र माछो माछो भ्यागुतोको उपमा दिइराखेका थिए।
अब भूपालजी, त्यो पटक्कै होइन।
यो सङ्ख्या प्रतिशत र माछो माछो भ्यागुतोको प्रसङ्ग
हामीले सङ्ख्या प्रतिशतका त्यसमा पटक्कै हाम्रा कुराहरू अगाडि बढाएको होइन। हामीले त बिग पिक्चरमा कुरा गरिरहेका थियौँ।
त्यो कसरी आयो त?
बिग पिक्चरमा कुरा गरिरहेका थियौँ कि हामी विशेष रूपमा सैद्धान्तिक रूपमा एउटा सहमतिमा पुगौँ र त्यो डिटेलिङ गर्ने कामहरू हाम्रो अर्को टिमले गर्छ। हाम्रो आफ्नो तत्त पार्टी र व्यक्तिको प्रतिनिधिको बसेर हामीले तत्त रूपमा गर्छौँ। हामी बिग पिक्चरमा सेटल गरौँ। यसलाई हामीले लामो समयसम्मको सहकार्यमा जानको लागि परिपक्व निर्णय के हुनसक्छ भनेर उहाँहरूलाई हामीले थरी थरीको चाहिँ विकल्पहरू दिइरहेका छौँ। यो नभए यो, यो नभए यो, यो नभए यो भनेर हामीले पटक पटक उहाँहरूले दिएका छौँ। तपाईँलाई मैले सुरुदेखि नै भने जुन किसिमले हामीले हाम्रो पार्टीले केही पनि खोज्दैन, हाम्रो पार्टीको चाहिँ तपाईँको चुनाव चिन्ह प्रयोग गरौँ, पार्टीको उज्यालो नेपाललाई प्रयोग गरौँ, सबै कुरा छोड्नु। हामी प्राइम मिनिस्टरको क्लेम पनि गर्दैनौँ, अध्यक्षको क्लेम पनि गर्दैनौँ, एउटा सबै कुराहरू चाहिँ तपाईँहरू आउनुहोस्, कुन कुन पद लिने हो सबै साथीहरू बस्नुहोस्, हामी त्यसको लागि तयार छौँ। हामी त अफर नै गरिरहेका थियौँ। हामीले त उहाँहरूलाई एक किसिमको किस्तीमा राखेर उज्यालो नेपाललाई हामीले स्वागतै गरिरहेका थियौँ। उज्यालो नेपालले हामीले दुइटै साथीहरूलाई हामीले अफरै गरिरहेको। त्यो गर्दाखेरिदेखि उहाँहरूले अब बालेनजी उधारो प्रधानमन्त्रीमा उहाँ अल्मलिनुभयो र अब रविजी आफ्नो नेतृत्व नै भोलि प्राइम मिनिस्टर हुने सम्भावना कानुनी रूपमा पनि र वैचारिक रूपमा पनि त्यो पुग्न सक्ने सम्भावना नभएको हुनाले अहिले बालेनजीको क्रेजलाई उहाँले प्रयोग गरेर उधारो चाहिँ किस्तीमा दिनुभएको मात्रै हो। त्यो बारेमा हामी त्यो उहाँहरूसँग सहकार्य गर्न सक्ने सम्भावना थियो। हामी अलिकति परिपक्वता चाहन्छौँ। अन्य पार्टीहरूसँग हामी फेरि पनि जोडिन्छौँ। त्यो जोडिने जाँदाखेरि पनि हामी जहिले पनि परिपक्वताको अभ्यास गर्न चाहन्छौँ। हामीले अल्टिमेटली हामी एउटा राजनीतिक सिद्धान्तको बहसमा भन्दाखेरि पनि आर्थिक विचार सिद्धान्तको बहसमा कुरा गर्न चाहन्छौँ। आर्थिक उन्नयनका विषयमा हामी छलफल गर्न चाहन्छौँ। हामी उद्योगका कुरा गर्न चाहन्छौँ, पर्यटकको कुरा गर्न चाहन्छौँ। हामी आयात र निर्यातलाई कसरी ब्यालेन्समा गर्न सक्छौँ, हामीहरू औद्योगिक उत्पादनलाई हामीले कसरी चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाएर हाम्रो चाहिँ राजस्व र फरेन करेन्सी इन्कम गर्न चाहन्छौँ। हाम्रा औद्योगिक चाहिँ उत्पादनहरू सिमेन्ट लगायत हाम्रो चाहिँ पर्यटनलाई हामीले कसरी चाहिँ यहाँबाट निर्यात गर्न सक्छौँ हामी भनेर हामी चाहिँ हाम्रा उत्पादनहरूलाई हामी निर्यात गरेर मुलुकलाई उन्नयन गर्ने बाटोमा जान्छौँ। अब यो विषयसँग सम्बन्धित हुने, यो सैद्धान्तिक विचारसँग सहमत हुने सबै पार्टीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र हाम्रो ढोका खुला छ। त्यस बारेमा त हामी कहाँनिर त्यो दुईटा बालेन र रविजीहरूलाई हामीले कसरी पन्छाएको ठहरिन्छ र हामी त्यो छैनौँ।
होइन, त्यही त माछा र भ्यागुतोको प्रसङ्ग। अर्को चाहिँ यो बिच्छी सर्प र भ्यागुतोको कथा छ नि, एक अर्काप्रतिको अविश्वास वा एउटाले छोडिसक्दा अर्कोको जीवन नष्ट हुने, त्यसले पनि घर गरेको हो तपाईँहरूमा?
त्यस्तो पनि नहोला, त्यो के भने रविजीको अलिकति हतारो गर्नुभयो, किनभने उहाँले आफूलाई असुरक्षित महसुस पनि गर्नुभएको छ र कानुनी रूपमा पनि उहाँ अलिकति पार्टी नेतृत्वमा बसेर कानुनी रूपमा पनि गर्नुभएको र बालनजीलाई पनि अलिकति त्यो असुरक्षित महसुस भएको हुनाले अलिकति त्यो खोज्नु भएको हो। किनभने हामी चाहिँ सुशासन, भ्रष्टाचार विरुद्धको चाहिँ हाम्रो एजेन्डाहरू स्पष्ट खाकाका सहित हामी अगाडि आउन लागेको हुनाले पनि उहाँहरूलाई एकतिर त्यहाँतिर गइसकेपछि नै बढी सजिलो हुन्छ कि भनेर जानुभयो। वास्तवमा चाहिँ जुन उहाँले लामो छलफल अलि हतारोमा गर्नुभयो त्यो अपरिपक्व नै भन्छौँ हामी। त्यो शब्दलाई पटक पटक दोहोऱ्याउनै चाहन्छौँ, अपरिपक्व निर्णय गर्नुभयो उहाँहरूले।
यो जेटमा तपाईँहरू जसरी छुटिनु भएको छ, यो चाहिँ कसका कारण छुटिनु भयो? बालेनजीहरूका कारण छुटिनु भएको छ कि रविजीहरूका कारण? तपाईँहरू जो आफू परिपक्वताको कुरा गर्दै हुनुहुन्छ त्यहाँ कोबाट चाहिँ तपाईँहरू छुटिने अवस्थामा पुग्नुभयो, यो अलिकति खुलाउनु त।
हामी त्यसलाई खण्ड खण्ड गरेर हेर्न चाहँदैनौँ।
किन?
सामूहिक रूपमा दुवैजनाको अपरिपक्वता नै हो, दुवैजनाको अपरिपक्वता।
ए
कुलमानजी जस्तो परिपक्व स्टेबल लिडरसिपलाई तपाईँ कम आँकेर जानुहुन्छ भने उहाँहरूसँग सहकार्य गर्ने सम्भावना भएन। त्यस कारण त्यो खण्ड खण्डमा दुईटालाई छुट्याएर हेर्दैनौँ हामीले।
अब तपाईँहरू के गर्नुहुने?
तर बालमनजी ऊ चाहिँ बालेनजीप्रति सहानुभूति छ, हाम्रो
ए त्यहाँ चाहिँ सहानुभूति छ।
सहानुभूति छ।
ए भनेपछि अलिक छुटिनुपर्ने कारण चाहिँ रविजी नै भन्ने खालको तपाईँले क्लियरै गरिरहनु भन्ने यति भए कि यो अतिरञ्जना त हुन्न?
यति भनिसकेपछि फेरि भन्नु पर्ला
अझ तपाईँको मुखबाट सुन्दा राम्रो नि, मैले बनाइदिएको जार्गन किन प्रयोग गर्ने र?
होइन, बालेनजीको आफ्नो एउटा काम गर्ने हुटुटी जुन किसिमको छ, जसरी एउटा क्रेजबाट उहाँ आउनु भएको छ र हाम्रो सहकार्य सद्भाव जहिले पनि बालेनजीप्रति रहन्छ नै। र एउटा अहिलेको भङ्गालोको लागि केही समयको एउटा बाढीको भङ्गालोमा छुटे पनि हाम्रो यात्रा सहकार्य लामै हुन्छ।
अब तपाईँहरू अथवा कुलमानजी सहितको तपाईँहरूको जुन नेतृत्वले के गर्छ, अब के गर्नुहुन्छ, अब तपाईँहरू के स्टेप चाल्नु होला भन्ने चाख छ मान्छेलाई।
हामी हाम्रा ऊ चाहिँ अप्सनहरू विकल्पहरू खुला छन्।
हामी सबै पार्टीहरूलाई हाम्रो पार्टीमा जोड्नको लागि आह्वान हामीले हिजै गरिसकेका छौँ।
सबै पार्टीलाई?
सबै पार्टीलाई हामी होइन, दुईवटा मुख्य चाहिँ पार्टीहरू पुराना पार्टीहरू छन् र उनीहरूलाई त हामीले सहकार्य गर्न सक्ने सम्भावना छ।
दुईटा भनेको को को?
त्योभन्दा बाहिरी, त्योभन्दा तपाईँले बुझ्न सक्नुहुन्छ सरकारमा भएका जो जेनजीलाई चाहिँ हत्या गरे, यति धेरै मान्छेको चाहिँ देशमा वितण्डा मचाउने काम गरे, त्यो दुईवटा पार्टी बाहेक हामी सबैका लागि हाम्रो ढोका खुला हुनेछ। सबैसँग सहकार्य हामी गरेर अगाडि बढ्छौँ। यदि सहकार्य गर्न नगर्ने अवस्थामा यदि हतारो पऱ्यो, कसैलाई अप्ठ्यारो पऱ्यो भने पनि उज्यालो नेपाल पार्टी एक्लै उभिन्छ, एक्लै लड्छ र हामी 165 र 110 सिटमा नै हामी भाग लिन्छौँ र हामीले गुमाउनु पर्ने केही पनि छैन।
काङ्ग्रेस एमालेसँग चाहिँ किन सहकार्य नगर्ने? यो वर्ग शत्रु जस्तो पनि ठान्नुभयो त फेरि।
हामी त्यो फेरि त्यो वर्ग शत्रुको टाइपको हामीले प्रयोग गर्दैनौँ। त्यो यो चुनावमा नै, निर्वाचनमा नै उनीहरूसँग सहकार्य गर्ने भनेको चाहिँ जेनजीप्रतिको अपमान हो। त्यो अपमान हामी सही हुँदैन, त्यो गर्न चाहँदैनौँ हामी।
प्रचण्डजीहरूको नेपाली कम्युनिस्ट पार्टीसँग पनि सहकार्य हुनसक्छ त्यसो भए।
ढोका खुला छ। उहाँहरू चाहिँ
तपाईँहरूले केन्द्रीय कमिटीबाटै यो निर्णय गर्नुभयो अरे नि त,
हाम्रा एजेन्डाहरूमा उहाँहरू सहमति भएर आउनुभयो भने सहकार्य हुनसक्छ।
त्यो भनेको तपाईँहरूको एजेन्डा।
तर हामी कुनै पार्टीसँग मिसिन चाहिँ जाँदैनौँ, हामी मिसिन जाँदैनौँ।
ए
त्यो कुरा चाहिँ स्पष्टै हुन्छ। यहाँलाई म सन्देशै दिन चाहन्छु।
अनि दुई पार्टीहरू एक ठाउँमा हुनु भनेको त त्यो मिसिनु नै हो नि फेरि।
त्यो हाम्रो अस्तित्वलाई अब चाहिँ मिसाएर हामी जाँदैनौँ, किनभने हामी हाम्रो उज्यालो नेपाल पार्टी को एउटा चिन्ह छ, हाम्रो जुन नाम छ, यो ब्रान्डिङ छ, यो ब्रान्डिङलाई हामी अहिले छोड्न चाहँदैनौँ। यो ब्रान्डिङ भोलि गएर हाम्रो सिट सङ्ख्या कम होस् अथवा के होस्, त्योसँग हामीहरू त्यति सरोकार राख्दैनौँ। किनभने हामीले त यो 5 वर्ष मात्रै होइन कि लामो चिन्तनसहित हामी तयारीमा अगाडि आएको हुनाले त्यसमा चाहिँ हाम्रो एउटा किसिमको भनौँ न केन्द्रीय कमिटीमा र आम हाम्रो अहिलेसम्मको जोडिनुभएका साथीहरूको सबैको चाहना र रुचि नै त्यही नै छ।
प्रचण्डजीहरूको जो नेपाली कम्युनिस्ट पार्टी छ 16वटा दलको घटक, त्योसँग चाहिँ तपाईँहरू खुल्ला र अलिकति लचिलो हुनुपर्ने कारण के आइलाग्यो? किन त्यहाँ तपाईँहरू सहकार्य गर्न तयार हुनुहुन्छ दुईटा बाहेक?
होइन, उहाँहरूको पनि त्यहाँ परिवर्तनको लागि खोज्नु भएको छ। परिवर्तनका लागि एजेन्डा उठाउने साथीहरूको उहाँहरूको अहिलेसम्म बोल्नुभएका कुराहरू पढ्न पाएका दस्तावेजहरूमा हेर्दाखेरि उहाँहरू परिवर्तन खोजिराख्नु भएको छ। र तराई बेसमा हाम्रो बेसिकल्ली मधेस प्रदेशका चाहिँ मा पनि हाम्रो राम्रो प्रस्तुति हुँदै गइरहेको छ। किनभने ती दुईटा बालेनजी र रविजीको पार्टी जो अहिलेको सात बुँदे सहमतिमा उहाँहरू जोडिनु भएको छ, त्यो तराई प्रदेशमा मधेस प्रदेशमा उहाँहरूको प्रवेश सम्भावना न्यून छ। त्यसकारण त्यो ठाउँमा हाम्रो प्रचण्डजीको पार्टी र हाम्रो पार्टीको सहकार्य, हाम्रो प्रस्तुति र हाम्रो उपस्थितिले त्यहाँ फरक पार्नेवाला छ। त्यसकारण हामी त्यहाँका चाहिँ क्षेत्रीय पार्टीहरूसँग पनि हाम्रो कुरा अगाडि बढिरहेको छ र कतिपय पार्टीहरू त हामीसँग सहकार्य गरि नै आइसक्नु भएको छ, जोडिन आइसक्नु भएको छ र त्यो ढोका खुला राखिरहँदाखेरि हामी भोलि सिटको तालमेलमा पनि हामी धेरै अगाडि बढिसकेका छौँ।
अर्थात् कुलमानजीलाई जसरी प्रचण्डजीको एउटा अङ्ग भनिन्छ नि, त्यसलाई सम्पुष्टि गर्न चाहनुहुन्छ तपाईँहरू?
त्यो अङ्ग चाहिँ होइन। कुनै बेलामा प्रचण्डजी प्राइम मिनिस्टर भएको बेलामा र जनार्दनजी ऊर्जा मन्त्री भएको बेलामा चाहिँ कुलमानजी नियुक्ति हुनुभएको हुनाले त्यो जोडेको देखिन्छ, तर त्यस्तो होइन। ऊ चाहिँ कुलमानजी विशुद्ध उहाँ टेक्नोक्राट हो। एउटा यो मुलुकमा चाहिँ विकास हुनुपर्छ र उन्नयन हुनुपर्छ भनेर हिजोदेखि नै उहाँको जुन जुन ठाउँमा संलग्न भएर आउनु भएको छ त्यहाँदेखि नै उहाँको देखेको हुनाले त्यो प्रचण्डसँग जोडिएको मात्रै हो, त्यस्तो खालको होइन। हामी विकास गर्ने पार्टीहरू चाहिँ सबै हामीले लिएर लिन चाहन्छौँ।
तपाईँले देख्नु भएको छैन, तर तपाईँले देख्नु भएको छैन पोस्टरदेखि उहाँहरूको महाधिवेशनमा पनि कुलमानजीको पोस्टर टाँसिएको र चुनावमा भोट माग्दा त अवश्य टाँसिएकै थियो। यी प्रमाणहरूले माओवादीको अर्थात् प्रचण्डजीको एउटा अङ्ग कुलमानजी भन्यो भने कसरी गलत हुन्छ? स्वयं प्रचण्डजीको अस्ति हिजो अस्ति सुदूरपश्चिमतिर गएर गएको एउटा मञ्चबाटै दिएको अभिव्यक्ति र त्यो चेतावनी पनि सुन्नुभयो भने,
होइन, त्यो सेलिब्रिटीहरूलाई कुनै पनि पार्टीले एउटा प्रचारको माध्यममा ल्याउनु ठुलो कुरो भएन, किनभने कुलमानजी सेलिब्रिटी हुनुहुन्छ, धेरै वर्षदेखि सेलिब्रिटीको रूपमा आउनु भएको छ भने कुनै पार्टीले प्रयोग गर्छ भने के फरक पर्छ? भोलि कङ्ग्रेसले प्रयोग गरे पनि कुलमानजीलाई भिड जम्मा गर्नु छ भने कुलमानजीको पोस्टर तपाईँले प्रस्तुत गर्नु भने अहिले पनि मान्छे आउँछन्।
तर कुलमानजीको त्यो बेला खण्डन थिएन नि, उहाँले कहिले खण्डन गर्नु भएन नि।
होइन, त्यो खण्डन किन गर्नु पर्यो र?
त्यसमा रिमा विश्वकर्माजी आजको दिनमा तपाईँहरूको सेलिब्रेटी पोस्टर मात्रै हो,
होइन, सेलिब्रिटी पोस्टर तर हाम्रो डेडिकेटेड मेम्बर हो रिमाजी, डेडिकेटेड मेम्बर र एउटा प्रतिबद्धताका साथ आउनुभएको चाहिँ पात्र हो। त्यसकारण त्यो हाम्रो सेलिब्रिटी मात्रै होइन, हाम्रो असाध्यै त्यहाँभित्रको किन
तर कुलमानजीलाई आधिकारिक रूपमा पार्टीको महाधिवेशनमा पोस्टर बनाएर प्रयोग गरेको छ माओवादीले, प्रचण्डजीहरूले भोट माग्न हो र।
त्यसले के फरक पर्ला, के फरक पर्छ त्यसलाई, के फरक? हाम्रो नेतृत्व हो चाहिँ कसैको पार्टीको लागि एउटा प्रचार गर्नको लागि माध्यम बनिदिनुहुन्छ, सेलिब्रिटीको रूपमा प्रयोग गर्नुहुन्छ, त्यो व्यक्तित्वले त्यहाँ उपस्थिति पाउँछ भने के फरक पर्छ र?
अनि आजको दिनमा फेरि तपाईँहरू प्रचण्डजीसँगै मिल्न खोज्दै गर्दा वा सहकार्य गर्दै गर्दा एउटा हाँगो हो भन्ने हो भने किन गलत हुन्छ र? त्यसले त त्यो पनि पुष्टि गर्ला।
होइन, हामी स्वतन्त्र रूपमा पार्टी दर्ता भएर आएका छौँ, आफ्नो एउटा परिचय निर्माण गरेर आएका छौँ, जहाँ प्रचण्डजीको कुनै भूमिका छैन, तर प्रचण्डजीको सद्भाव हामीप्रति हुनसक्छ, त्यसलाई त के फरक परेर? सद्भाव राख्नलाई त के फरक परेन? उहाँसँगको
कुलमानजी हेक्का राख्नुहोस् भनेर प्रचण्डजी रिसाएको सुन्नुभयो नि तपाईँले अस्ति।
होइन, रिसाउनु सक्नुहुन्छ, उहाँहरूलाई चित्त दुखेको हुनसक्ला। कुलमानजी आइडिया मैले दिएको हो, कुलमानजी गर्नुभयो
जुन खाना जुन थालमा खायो त्यही थालमा खै के गरेर हिँड्नुभयो तपाईँ भनेर उहाँले त्यत्रो भन्नुभएको छ त।
होइन, त्यो भन्नुभएको छ, त्यो मैले पनि सुनेको छु। जनार्दनजीलाई केही पनि एउटा मिटिङमा उहाँले त्यहाँ पनि कुरा उठाउनु भएको छ र त्यसलाई स्वाभाविक रूपमा हामीले लिएका छौँ। किनभने एउटा स्लोगन बनाउने एउटा कुरा हो, त्यो स्लोगनलाई फलीभूत गरिदिनु अर्को कुरा हो। कुलमानजी त एक्सन ओरिएन्टेड लिडर हो नि त, उहाँले गरेर देखाउनु भएको नि, टेस्ट गरेर देखाउनु भएको नि। हिजो त उहाँहरूले पनि उहाँहरूकै पालोमा विभिन्न खालका मान्छेहरू नियुक्त गर्दै पठाउनु भएको छ, तर त्यो सबै मान्छेहरूले कुलमानजीको हैसियतमा एक्सनमा उत्रेको त देख्नु भएन तपाईँले, होइन? त्यो बानेमा पनि काम गर्ने मान्छेले ठाउँ पाएपछि काम देखाउँछ भन्ने कुरा पुष्टि गर्नुभयो।
अर्थात् उहाँ माओवादी भइसकेको र करिब करिब रासोपा भइसकेको पात्र हो जो महत्वाकांक्षाको भारीले गर्दा अलग हुनुभएको छ। मेरो प्रश्न यो हो,
होइन, कुलमानजी कहिले पनि राजसभा हुनेवाला थिएन, कहिले पनि हुनुभएको छैन, होइन?
माओवादी त भएको
त्यो पनि कहिले पनि होइन, कहिले पनि उहाँले कुलमानजीले म माओवादीप्रति छु होइन, उहाँ चाहिँ समदुरीमा काम गर्ने मान्छे हो, समदुरीमा राख्नुहुन्छ, उहाँ कसैप्रति इन्मिटी अथवा दुश्मनी गर्ने छैनन्।
त्यो थियो भने त केपी ओलीसँग वा एमालेसँग त्यो किसिमको खाडल वा समदूरी होइन कि दूरको दूरी किन हुन्थ्यो?
होइन, कुलमान केपी ओलीको त पहिलेदेखि नै कुलमानजीप्रतिको नकारात्मक उनी छवि नै हो र उहाँ चाहिँ एउटा स्याडिस्टिक प्रवृत्तिको मान्छे भएको हुनाले त्यो स्याडिस्टिक उहाँले अन्त्यसम्म नै कुलमानजीप्रति देखाउनु भएको हो र त्यसले गर्दाखेरि त्यसमा त्यति धेरै नै छ लाग्दैन।
त्यसो भए कुलमानजी कहिले माओवादी पनि होइन, कहिले रासोपा पनि होइन।
होइन, उहाँ विशुद्ध यो मुलुकमा विकास हुनुपर्छ भन्ने मान्छे हो, विशुद्ध।
उहाँ माओवादी हुनुहुन्न थियो, हुनुहुन्न।
होइन, माओवादीको कुरा सोच राख्नुभयो होला, भोट हाल्नुभयो होला, उहाँका आफन्तहरू कोही नातागोताहरू पर्थ्यो होलान्, त्यो मानेमा केही जोडिनु भयो होला। तपाईँ हामी पनि काहीँ न काहीँ जोडेका छौँ नि, हामी कङ्ग्रेससँग जोड्या होला, राप्रपासँग जोड्या होला, एमालेसँग जोड्या होला, माओवादीसँग जोड्या होला, त्यो ठुलो कुरो भएन। तर अहिले विशुद्ध उहाँ चाहिँ उज्यालो नेपाल पार्टीको अध्यक्ष संरक्षकको हिसाबले र भोलिको अध्यक्षको हिसाबले उहाँहरू त्यहाँ हुनुहुन्छ।
तपाईँ आफै चाहिँ केदार खड्का एउटा पूर्व पत्रकार, भ्रष्टाचार विरुद्धको अभियन्ता, प्रो पब्लिक भनेर हामी त सानै हुँदाखेरि तपाईँ लिएर हिँडेको, आज कुलमानजीका पछि तपाईँ लाग्दै गर्दा त्यो उहाँको उज्यालो पार्टी र उज्यालो चिन्तनका पछाडिको अँध्यारो पाटो र अँध्यारो भविष्यका प्रति कति चिन्तित हुनुहुन्छ? केही केही प्रश्नहरू धब्बा उहाँमाथि लागेका छन्,
हामी त उज्यालो कुरा गरिरहेको छौँ, अँध्यारो धब्बा त कुरै भएन त्यहाँनिर, होइन? त सुरुदेखि नै हामीले उज्यालोको कुरा गरेको छ।
होइन तपाईँको मनले कसरी मानिरहेछ भन्ने हो। जस्तो उहाँमाथि भारत र नेपाल बिचको विद्युत खरिद सम्झौतामा अहिले भर्खरै पनि लागेका केही धब्बाहरू, ट्रान्समिटरको खरिद प्रकरणदेखि लिएर एमसिसीसम्म उहाँ विषय जोडिएका छन्।
होइन
यसका प्रति तपाईँहरू बोल्नुपर्छ कि पर्दैन, अथवा तपाईँको मनले उहाँलाई यो हुँदा हुँदा नि काँध हालेर हिँड्नलाई कति साथ दिनलाई आत्मा मानिराखेको छ?
होइन, म यो पार्टीमा 1.5-2 वर्ष अगाडिदेखि यो पार्टी बनाउनुपर्छ भन्ने चिन्तनका साथ अगाडि बढेको र त्यो कन्भिक्सनका साथ अगाडि बढेको। म एउटा कसैको दबाब, कसैको प्रभाव अथवा कुलमानजीको पर्सनालिटी मात्रै होइन कि कुलमानजीले गरेको कामबाट चाहिँ परख गर्ने मान्छे हो मैले। त्यसकारण चाहिँ कुलमानजी भएको जुन पार्टीमा मलाई जानुमा मलाई गौरवको महसुस हुन्छ, मलाई त्यो कुनै रिग्रेट तपाईँ कहीँबाट पनि देख्न सक्नुहुन्न। र जहाँसम्म कुलमानजीप्रतिको आरोप हो र कुलमानजी सार्वजनिक जीवनमा आइसकेपछि लागेका आरोप हो र त्यो प्रतिशोधात्मक छन् भन्ने मलाई लाग्छ। किनभने जुन किसिमले उहाँले भारतसँग गरेको सम्झौताका बारेमा, उसका भएका यसअघि भएका कार्यक्रमको बारेमा जति पनि आरोपहरू लाग्दै गएका छन् त्यो प्रतिशोधपूर्ण आएका छन् र कुलमानजीको साइज घटाउन कसरी सकिन्छ भन्ने ढङ्गले आएको ढङ्गले मैले बुझेको छु। किनभने म आफै पनि सुशासनको अभियन्ता र यो भ्रष्टाचार विरुद्ध लागेको हुनाले ती कुराहरू मैले बुझेको छु र उहाँका विरुद्ध अख्तियारमा उजुरी गर्ने, मिडियाबाजी गर्ने त्यो निरन्तरताको आकस्मिकता हो भन्ने मलाई लाग्छ। त्यसमा ठुलो कुरो रूपमा हामीले लिँदैनौँ त्यसलाई।
त्यसो भए उहाँ क्लिन हुनुहुन्छ। अब आज तपाईँ त्यो पार्टीको एउटा उहाँको ब्रेनबाट हिँडेकाले तपाईँले त्यसको बचाउ गर्नु त स्वाभाविक होला, तर तपाईँको आत्माले दिन्छ कम्तीमा प्रश्न उठिसक्दाखेरि जवाफ दिनुपर्छ भन्ने, जवाफबाट भाग्नु हुँदैन भन्ने वकालत गर्ने तपाईँ आफै आज उहाँमाथि यति धेरै प्रश्नै प्रश्न उठ्दाखेरि त्यसको जवाफ दिन आवश्यक छैन भन्ने ठाउँमा कसरी पुग्नुहुन्छ तपाईँ?
होइन, जबसम्म उहाँलाई हामीले त्यसको वेटेज हेरेका छौँ, त्यसको वेटेज हेरेका छौँ। कुलमानजीले हामीलाई बताउनु भएको छ, उहाँले स्पष्ट सार्वजनिक रूपमै काम कुरा गरिसक्नु भएको छ भनेदेखि भोलि केही अप्ठ्यारो भएको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय यो मुलुकमा काम गरिरहेको छ, त्यहाँ कतिपय उजुरी पनि हाल्ने काम र यो प्रायोजित रूपमा हाल्ने काम पनि भएका छन् र त्यो मानेमा पनि कुलमानजीले अहिले त्यस्तो गर्नुभयो भन्ने हामीलाई कुनै पनि लाग्दैन। हाम्रा ऱ्याङ्क एन्ड फाइल, हाम्रो चाहिँ जुन पार्टी पङ्क्तिहरू छ त्यो पङ्क्तिहरूमा कुनै पनि त्यो सन्देश प्रभाव भएको छैन।
तर तपाईँ कसरी परिवर्तित भइसक्नुभयो भन्ने मेरो प्रश्न हो कि उठिसक्दाखेरि त्यसको जवाफको कटघरामा आउनुपर्छ सार्वजनिक पात्र भन्ने मान्छे हो तपाईँ।
सार्वजनिक पात्र त कुलमानजीले आफ्नो ढङ्गले he is very competent, आफ्नो तर्फबाट कुलमानजीले स्पष्टीकरण दिइसक्नु भएको छ, बताइ नै सक्नु भएको छ। अस्तिको जुन 100 दिनको कार्यक्रममा पनि उहाँका आफ्ना एचिभमेन्टहरू मजासँग प्रस्तुत गर्नुभएको छ र उहाँले चाहिँ यो विद्युत चाहिँ सम्झौताका बारेमा भएका सबै कुराहरू स्पष्ट पारिसक्नु भएको छ र संसदीय समितिमा पनि आफ्नो कुरा राखिसक्नु भएको छ भने त्योभन्दा पर गएर हामीले सोच्नुपर्ने के कुरा छ र त्यसमा?
अनुसन्धान गर भनेर राज्यको निकायलाई तपाईँहरू आह्वान गर्न सक्नुहुन्न?
हामी त्यो त खुला छ, त्यो खुला छ होइन, हामीले त त्यो खुला भनिरहेका छौँ।
कमसेकम उहाँलाई निर्दागी हुने अवसर देऊ भन्न सक्नुहुन्न?
अनुसन्धान गर्न कसले रोकेको छ र? अख्तियार होस् अथवा सिआइबी होस् अथवा कसैलाई पनि रोक्नलाई कसले रोकेको छ र? त्यो त स्वतन्त्र निकायहरूले अनुसन्धान गरेर गरिरहेकै होला, गरि नै रहला, आउला। त्यो प्रमाण तथ्य प्रमाणसहित आएको अवस्थामा त हामीले कुलमानजीलाई त्यो बेलामा भनौँला कुलमानजी यो गल्ती भएर चाहिँ हामी भनौँला, तर जुन दिनसम्म चाहिँ कुलमानजीको छविमा कसैप्रति हाम्रो सेन्ट्रल कमिटीमा र हाम्रो ऱ्याङ्क एन्ड फाइलमा काहीँ पनि चाहिँ शङ्काको कुरै छैन भने हामीले त्यसमा डिफेन्सिभ हुनुपर्ने, अफेन्सिभ हुनुपर्ने के कारण छ र त्यसमा?
यदि उहाँ प्रमाणित हुने अवस्था आयो भने बोक्नुहुन्न तपाईँहरू,
त्यो त कानुनी रूपमा गइसकेपछि त हामी त कानुनको सर्वोच्चतालाई हामीले मान्ने हो नि।
त्यसबेला पश्चाताप होला त्यो भयो भने।
अनि त्यो पश्चाताप के एउटा कानुनको रूपमा नै कानुनी कारवाहीमा जाने कुरा त के पश्चाताप हुन्छ र? त्यो त स्वाभाविक प्रक्रियामा लिनुपर्छ नि। हामीले पार्टीभित्र गर्ने कुनै पनि गल्ती
तर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ, उहाँ मन्त्रीमा हुनुहुन्छ, कसरी अनुसन्धान गर्न सक्छ राज्यका निकायले?
होइन, मन्त्रीमै हुँदैखेरि अनुसन्धान गरेर कारवाही गरेका मन्त्रीबाट पद नियुक्त निवृत्त भएका मान्छेहरू छन् नि, छैनन् र? योभन्दा अगाडिको कतिपय घटनाहरू छन् नि त, नभएको होइन नि। कसले रोकेको छ र? रोक्दैन। त्यसकारण चाहिँ उहाँको मन्त्रीको पद त उहाँले चुनाव निर्वाचनको 3 नम्बर काठमाडौँ क्षेत्र नम्बर 3बाट उहाँले निर्वाचनमा भाग लिँदै हुनुहुन्छ र त्यो फाइल गर्नु एक दिन अगाडि अथवा एक हप्ता अगाडि उहाँले राजीनामा दिएर बाहिर निस्किनुहुन्छ। त्यस कारण कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त्यहाँनिर हुने देखिन्न।
भनेपछि तपाईँहरूलाई हुटुटी चाहिँ अब स्वयं तपाईँ पनि कुनै न कुनै रूपमा चुनावमा उठ्ने गरेको तयारीमै हुनुहुन्छ होला, प्रत्यक्ष कि समानुपातिक?
हामी त्यति पदको आकाङ्क्षी चाहिँ त्यति धेरै छैनौँ। हामीले अवसर आयो भने त्यो अवसरलाई हामी नीति निर्माण परिवर्तन
नहुने भने त कुलमानजी आफै काठमाडौँ 3बाट उठ्दै हुनुहुन्छ होइन कि रामेछापबाट?
त्यो हामीले उहाँलाई चाहिँ उस गर्दै दबाब सिर्जना गर्दैछौँ, तपाईँलाई इन्करेज गर्दैछौँ। कुलमानजी आफै उहाँ त्यति चाहिँ लालयित हुनुहुन्न, हामीले नै भन्दैछौँ तपाईँ त्यहाँबाट उठ्नुपर्छ, रामेछापबाट उठ्नुहोस् अथवा चाहिँ काठमाडौँबाट उठ्नुपर्छ भनेर हामीले दबाब दिइरहेछौँ। कुलमानजीमा कुनै त्यो पदको लालसा नै छैन। हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूको हाम्रो रुचि हो, त्यो त हामीले गरे हो।
अनि त्यो प्रधानमन्त्रीको महत्त्वाकांक्षा चाहिँ कसको रुचि? ए
किनभने हाम्रो लिडरलाई को जाने भनेर हामी प्रोजेक्सन गरेर जाने त यो लोकतान्त्रिक मुलुकमा, निर्वाचनको मुलुकमा जाने त त्यो परम्परा ठुलो कुरो भएन। त्यो माने त हामीले अहिले आएर भने होइन, इमोसनली हामीले भनेको होइन। हामीले जुन दिनदेखि पार्टीको चाहिँ एउटा सुरु गऱ्यौँ त्यो दिनदेखि नै हामीले कुलमानजीलाई प्राइम मिनिस्टर क्यान्डिडेटमा जान्छौँ। हामी पार्टीसँग कुनैसँग सहकार्य गर्दाखेरि होस्, मिलेर जाँदाखेरि होस्, कुनै पनि मानेमा हामी कुलमानजीलाई जान्छौँ भन्दा त्यो हाम्रो नेचुरल हो। कुलमानजीले म प्रधानमन्त्री क्यान्डिडेट हुन्न भनेर पनि भन्न सक्नुहुन्न क्या। हिजो यदि उहाँले त्यो नेगोसिएसन गर्दै गर्दा त्यो भनेको बेलामा पनि हामीले प्रधानमन्त्री छोड्नुहुन्न भनेर हामी भन्थ्यौँ नि, हामीले भनिरहेकै हो।
काठमाडौँ 3बाट उहाँ उम्मेदवार,
त्यसकारण कुलमानजीको त्यत्रो रुचि नै चाहिँ छैन, त्यस्तो छैन।
काठमाडौँ 3बाट उहाँ उम्मेदवार बन्ने, भावी प्रधानमन्त्री बन्ने तपाईँहरूको।
हामी बनाउँछौँ, हामी कुलमानजीलाई भन्छौँ खबरदार तपाईँ त्यहाँबाट ब्याक हुनु हुँदैन। त्यो हाम्रो रुचि हो। कुलमानजीको चाहिँ त्यस्तो खालको तीव्र आकाङ्क्षा होइन। कुलमानजी त सङ्गठन विस्तार गर्नमै लागिराख्नु भएको छ।
तर तपाईँको पार्टीको संरक्षक समेत रहनुभएको कुलमान सहभागी यो सरकारले फागुन 21मा चुनाव गराउँदैछ, गर्छ। हामी त यति धेरै ब्लाइन्डली विश्वासका साथ यो बहसमा सहभागी छौँ कि चुनाव हुँदैछ।
अहिलेसम्मको सेड्युल सूची अनुसार त्यही दिनमा चुनाव हुन्छ र अलिकति प्राविधिक रूपमा यो पहाडी जिल्लामा अलिकति हिउँ पर्ने भएको हुनाले गाह्रो होला, त्यसमा केही गर्नुपर्ने होला। तर यो संवैधानिक बाध्यता पनि भएको हुनाले हामीले 21 को चुनावलाई त पर सार्ने सम्भावना छैन। र हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले ठुला पार्टीका नेताहरूलाई बोलाएर एउटा सहमतिको वातावरण बनाइसक्नु भएको छ। त्यो माने पनि तपाईँले भन्न सक्नुहुन्छ 21 गते चुनाव हुनेमा अब शङ्का गर्नु पर्दैन। यो शङ्का चाहिँ हाम्रो एउटा प्रवृत्ति पनि छ। हामीले कुनै पनि निर्वाचन विगतका चुनावहरूमा अन्तिम दिनसम्म पनि नोमिनेसन फाइल गर्ने दिनसम्म पनि चुनाव हुँदैन भनेर भन्ने सञ्चार माध्यममा समाचार फैलिने भन्ने प्रवृत्ति पुरानै हो। त्यसलाई हामीले नौलो कुरा छानेका छैनौँ।
तर केपी ओलीमाथि प्रतिशोध साध्ने वा उहाँलाई पक्राउ गरेर एउटा प्रक्रियामा सहभागी गराएर त्यति ठुलो सङ्गठन भएको पार्टीलाई बाहिर राखेर चुनाव कसरी सम्भव छ?
प्रतिशोध त हुँदै होइन, किनभने त्यो एउटा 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 उच्च स्तरीय आयोगले एउटा जुन किसिमको काम गरिरहेको छ त्यसले गर्ने कुरा हो। त्यो सरकारले भन्दाखेरि त्यो आयोगले छानबिन गरेर के भन्छ? उहाँलाई त आयोगको त अहिले अरू कारवाही गर्नेको त कुरै गरेको छैन। त्यो त उहाँहरूलाई गएर त्यहाँ गएर कुरा गरिदिनुहोस्, बोलिदिनुहोस्, एउटा आफ्नो उत्तरदायित्व पुरा गर्नुहोस् न भने हो। त्यो भन्दा भन्दा के होला? किनभने भोलि त पूर्व गृहमन्त्री जहाँ आयोगमा गएर आफ्नो कुरा राख्दै नै हुनुहुन्छ भने त्यही सँगसँगै चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले पनि त्यहाँ गएर बोल्दाखेरि के फरक पर्छ र? त्यो त त्यो एउटा लोक कुना कानुनको शासनको मूल्य र मान्यता बुझेको केपी ओली जस्तो चाहिँ चार चार पटक प्रधानमन्त्री भइसक्नु भएको नेताले त्यसरी अवज्ञा गर्नुहुन्छ जस्तो हामीलाई लागेको छैन।
त्यति ठुलो पार्टीको नेतालाई स्थान हद लगाएको छ, सभाहरूमा जान वञ्चित छ, कसरी सम्भव छ चुनाव?
होइन, त्यो कानुनको एउटा फन्डामेन्टल राइटमा उहाँले बुझ्नु भएको छ, उहाँले त्यो सोच्नुहुन्न होला। किनभने एउटा त्यति ठुलो घटना घटेको छ, देश दन्दनी बलेको, जसको बेलाको नेतृत्व उहाँ हुनुहुन्छ, गृहमन्त्री चाहिँ लेखक हुनुहुन्थ्यो, त्यस्तो बेलाको अवस्थामा अन्य मुलुकमा भएको भए हालत के हुन्थ्यो होला तपाईँ सोच्नुहोस्। यदि चाहिँ अटोक्रेटिक रेजिममा भएको भएदेखि त्यो बेलाको सरकारको हालत के हुन्थ्यो होला? कुनै गृहमन्त्री बस्थ्यो, कुनै मन्त्री बस्थ्यो, कुनै प्रधानमन्त्री यसरी फुक्काफाल तरिकाले हिँड्न सक्नुहुन्थ्यो, मार्च पास गर्न सक्नुहुन्थ्यो? यो त लोकतान्त्रिक सरकारले त कानुनी प्रक्रिया पुर्याएर एक किसिमको त्यो बेलाको चाहिँ अपराधलाई छानबिन गर्नको लागि त सहयोग गर्नुपर्छ, उहाँले भोलन्टरीली सहयोग गर्नुपर्थ्यो केपी ओलीजी। अब त्यसलाई प्रतिरक्षा गरिराख्नु भएको छ, त्यो चाहिँ अलिकति अस्वाभाविक हो।
तर भ्याली बाहिर गएर उहाँले सभाहरूलाई सम्बोधन गर्न नपाउने वातावरणले चुनाव कसरी हुन्छ, प्रश्न यो।
होइन, त्यो आयोगमा गएर छलफल दिइसकेपछि उहाँको आफ्नो कुरा राखिसकेपछि आयोगले त्यसलाई सोच्ला नि त, उहाँको त खुला गर्ने काम पनि गर्ला। किनभने अहिले पार्टीको चुनावमा हिँड्नुपर्ने बेला त भएको छैन, हामी प्रचार प्रसार त गइरहेको छैनौँ। प्रचार प्रसारको भनेको त जम्मा 15 दिनको 16 दिनको टाइम दिएको हुन्छ, 2 हप्ताको टाइम दिएको हुन्छ आयोगले, त्यो त बाँकी नै छ नि। त्यो अहिले किन हतार गर्नु पर्यो? त्यो त उहाँले बुझ्नु भएको छ, हामीले पनि बुझेका छौँ नि। अहिले त हामी पनि बाहिर त्यति गइरहेका छैनौँ नि त,
एमालेको भावी प्रधानमन्त्री केपी ओली नै देखिन्छ, अब रासोपाको भावी प्रधानमन्त्री बालेन देखियो। उहाँहरू दुवै एउटै निर्वाचन क्षेत्रबाट भिड्ने भन्ने चर्चा छन्। तपाईँहरूकोबाट चाहिँ को हो भावी प्रधानमन्त्री नै हो? त्यहाँ पनि तपाईँहरूकोबाट भिड्ने कुलमान नै?
हामीले त्यो सोचिसकेका छैनौँ, हामी कहाँनिर जाने भन्ने कुरा चाहिँ र उहाँको उसमा भोलि तालमेल गर्दै जाँदाखेरि अन्य पार्टीहरूको गर्दाखेरि कसको ठाउँमा त्यो पर्छ, त्यो अहिले नै हामीले भन्न सक्दैनौँ।
अर्थात् बालेनजीप्रति अघि तपाईँको हाम्रो सहानुभूति छ भन्दै हुन्थ्यो नि, केपी ओलीसँग उहाँको प्रतिस्पर्धा हुँदै गर्दा झापा 5मा चाहिँ बालेनलाई पनि तपाईँहरूले सघाउने अवस्था आउँछ?
त्यो हुनसक्ला, केही पनि अहिले त्यो सबै त नहोला, किनकि एउटा चाहिँ हाम्रो चाहिँ हाइकमान्ड केन्द्रीय समिति छ, त्यो केन्द्रीय समितिमा बसेर छलफल गरेर हामी परिपक्व निर्णय गर्छौँ। त्यस कारण हाम्रो निर्णयहरू चाहिँ व्हिम्सिकल हुँदैन, हामीबाट परिपक्व नै आउँछ।
तर सम्भावना के, मैले यो सोध्दैछु नि, एउटा त्यो तहको नेता तपाईँ प्रभाव राख्न सक्ने नेता,
कसका विरुद्ध कसलाई उठाएर कसलाई हराउन सकिन्छ भनेर अहिले नै हामी त्यो प्रोजेक्सन चाहिँ गर्दैनौँ।
तर तयारी त होला, माइन्डसेट त होला।
अब माइन्डसेटका रणनीति कुराहरू सबै कुरा भन्न पनि नसकेला अहिले।
तर तपाईँहरूको अभियान नै पुरानालाई रोक्ने अथवा पुरानाका ठुला खाइखेली गरेकालाई रोक्ने भन्ने छ नि, त्यसै हिसाबले त तपाईँले अलिकति यो खुलाइदिनु भने यो मञ्चमा राम्रै हुन्छ नि।
होइन, जेनजी आन्दोलन दबाउनका लागि चाहिँ दबाउन लागेका पात्रहरूलाई त स्वाभाविक होइन र। जेनजी आन्दोलनमा लागेका पार्टी र पात्रहरूलाई हराउनु एउटा नयाँ चेत बोकेर आएका पार्टीहरूको त त्यो त प्रारम्भिक कार्य नै होला नि, होइन र? त्यसमा त के नयाँ कुरा भयो र?
त्यसका लागि तपाईँहरू के नयाँलाई सघाउनुहुन्छ पुरानालाई हराउन? प्रश्न यो हो। मैले टिपिकल्ली तपाईँलाई डाइरेक्ट नै सोध्दैछु कि बालेनजी केपी ओलीसँग भिड्दै गर्दा तपाईँहरूको सघाउने पात्र बालेनजी हुन्छ कि तपाईँले अर्को खडा गर्नुहुन्छ?
हामी नयाँलाई सघाउँछौँ, नयाँबाट पनि
मैले यो सोध्दैछु।
त्यसको बारेमा छलफल नगरिराखेका हुनाले अहिले नै हामीले यसो चाहिँ भन्दैनौँ, किन कोही पनि हुन सक्ला। भोलि
तर तपाईँहरूको लक्ष्य केपी ओलीलाई शेरबहादुर देउवा वा अरू कसैलाई रोक्ने हो भने यति चिज तपाईँलाई भनिदिनु के गाह्रो छ र?
हामीले छलफलमा नै त्यो कुरा प्रवेश नगरिसकेको हुनाले तपाईँको यो एउटा पपुलर सञ्चार माध्यमबाट अपरिपक्व कुराहरू, अपरिपक्व सूचनाहरू मैले बाहिर लानुहुन्न भन्ने मान्यता राख्छौँ हामी।
बालेनप्रति सहानुभूति छ, तर प्रधानमन्त्रीमा उनलाई रोक्ने पनि योजना होला नि त। त्यसकारण
प्रधानमन्त्रीलाई त उहाँको सिट सङ्ख्याले रोक्ने हो, हामीले कहाँ रोक्ने हो र? होइन, उहाँले सिट सङ्ख्या प्राप्त गर्नु पर्यो, संसदीय दलको नेता हुने हैसियत बनाउनु पर्यो, त्यसपछि हो उहाँलाई। त्यस कारण प्रधानमन्त्री रोक्ने भन्ने नै भएन।
त्यो मिलाउन त उहाँले बाबुराम भट्टराईदेखि लिएर अमरेश सिंहसम्म, सुनिल शर्मादेखि चन्द्र भण्डारीसम्म र ज्ञानेन्द्र शाहीसम्म भेट्नुभएको छ। त्यहाँभित्रको आन्तरिक मामिला मिलाउन पनि होला।
उहाँहरूलाई भेट्नुभएको भन्दा नि उहाँहरूलाई भेट्न जानुभएका साथीहरू हो।
ए
त्यसकारण हाम्रो र उहाँहरूको हाम्रो फरक छ। त्यसकारण उहाँहरू भेट्न जानुभएको हतार अब, किनभने डाक्टर भट्टराईहरूको तपाईँले हेरिराख्नु भएको छ, त्यो उहाँ घुमफिर गरिराख्नु भएको छ, त्यो फेरि लगाएर हिँड्ने चाहिँ हाम्रो उज्यालो नेपालको फेरि लगाएर चाहिँ हिँड्दैन।
बालेनलाई भेट्न चाहिँ जानुभएको उहाँहरू, तर बालेनजीले त त्यसरी मिलाउनु होला नि त, त्यो त अरू पार्टीबाट बिलोङ गर्ने पात्रहरूलाई भेट्नुभएको हो नि त।
होइन, बालेनजीले कति आर्जन गर्नुहुन्छ, उहाँ कालो चस्मा छोडेर बाहिर आउनु भएको छ, उहाँको गाडीको पनि अब कालो रङ छोडेर सायद उज्यालो रङ राखेर आउनु होला। त्यो बेलामा उहाँको राजनीतिक हैसियत कसरी निर्माण गर्दै जानुहुन्छ होइन? हिजो जुन ढङ्गले नगरपालिका चलाउनु भएको थियो त्यो नगरपालिकाको चलाएको ढङ्गले राष्ट्रिय राजनीति चल्दैन होला। त्यो मानेमा पनि उहाँको परख अब उहाँको चाहिँ राजनीतिक टेक्निकका परख चाहिँ अब गर्न हेर्न सकिन्छ। त्यसकारण चाहिँ अहिले नै टु अर्ली होला। खालि अब उहाँको चाहिँ हाम्रो फेरि पनि दोहोऱ्याएर भन्नुपर्दाखेरि उदारो प्रधानमन्त्रीको खराउ लाएर उहाँ कति दिन हिँड्नुहुन्छ।
मेरो अन्तिम र अहम प्रश्न फेरि घुमफिरी त्यही हो जो तपाईँले भनिदिनुपर्छ भन्ने मेरो जोड र दबाब पनि हो। बालेनजी र केपी ओली प्रतिस्पर्धा गर्ने अवस्था आउँदाखेरि तपाईँहरूको सघाउने पात्र चाहिँ केपी ओली नै हुनुहुन्छ त्यसो भए?
त्यो बेलामा हामीले पुरानो पार्टीबाट प्रतिनिधित्व गर्ने जो कोही आउनुहुन्छ नि, भोलि सम्भावित जो अन्य आउनुहुन्छ र हिजो जेनजी अपराध दबाउन भूमिका खेल्नेहरूका विरुद्ध उठ्ने पात्रलाई हाम्रो सहयोग रहन्छ।
भनेको त्यो अवस्थामा बालेनजीलाई सहयोग रहने भयो होइन?
कोही उठ्नु होला, कोही उठ्नु होला, हाम्रो सहयोग रहन्छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य एकजना नेता केदार खड्का। उहाँसँग हामीले जसरी उज्यालो नेपाल पार्टी र कुलमानहरू रवि लामिछाने र बालेन बीचको सहमति अर्थात् रासोपासँग बालेनजीहरू समाहित हुँदै गर्दा त्यहाँ छुट्नु भएको छ वा छुटाइनु भएको छ, यसको कारणहरू पहिलाउने प्रयत्न गऱ्यौँ। उहाँहरू अब के गर्नुहुन्छ त्यो पनि सोध्यौँ र अबको उहाँहरूको चुनावी तालमेल चाहिँ को कोसँग हुन सक्छ र उहाँहरू के गर्न चाहनुहुन्छ यसलाई जोडेर हामीले संवाद गरेका छौँ। अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।